वक्तव्यमा हामीले राखेका छौँ। वक्तव्य यहाँहरूको हातमा परिसकेको छ। हाम्रा कुराहरू संयुक्त रूपमा तिनै हुन्। त्यसमाथि यहाँहरूले गर्नुभएका केही पूरक प्रश्न या जिज्ञासा। पहिलो प्रश्नमै सोध्नुभयो संविधान संशोधनको विरोध भनेर। संविधान संशोधनको विरोध वा समर्थनको प्रश्न होइन। संविधान संशोधन भनेर जुन प्रस्ताव संसदमा दर्ता गरिएको छ, प्रश्न त्यस दर्ता भएका प्रस्तावको हो। दर्ता भएको प्रस्ताव राष्ट्रिय हित विपरीत छ, असंवैधानिक छ, संविधान सम्मत छैन। यसको व्याख्या काफी आइसकेको छ, मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन। जुन प्रदेशको बारेमा कुरा भएको छ त्यस प्रदेशको जनताको के धारणा छ त्यो यहाँहरूले देख्नुभएको छ। म आग्रह गर्न चाहन्छु, हामी सबै देशलाई माया गर्छौँ, देशलाई माया गरौँ। सानातिना कुराहरूमा अल्झिएर देशलाई नोक्सान पर्ने अभिव्यक्ति वा व्यवहार नगर्नु हाम्रो आग्रह त्यो। किन संसदमा आएर छलफल गर्न नदिने भनेर संविधानले नै कतिपय कुराहरूलाई निषेध गरेको छ संसदमा आउनु। सत्ता पक्षले उन्मादमा संविधानको पालना गरेन भने पनि हामीले संविधानको पालना गर्न सत्ता पक्षलाई सम्झाउनुपर्छ। सार्वभौम सत्ताको सम्बन्धमा, देशको राष्ट्रको सार्वभौम सत्ताको सम्बन्धमा, स्वाधीनताको सम्बन्धमा, भौगोलिक अखण्डताको सम्बन्धमा यदि कुनै प्रस्ताव आउँछ भने अथवा त्यो सोझै आउनुपर्छ भन्ने केही छैन, त्यो अहिले तत्कालै देखिने गरी आउनुपर्छ भन्ने केही छैन, त्यसका उद्देश्यहरू त्यससँग सम्बन्धित छन् भने त्यो छलफल योग्य हुँदैन। हामीले भोटै हालेर विभिन्न देशहरूको भविष्य अस्तित्व के भएको छ भन्ने कुरा देखेका छौँ इतिहासमा। भोटै हालेर पनि धेरै कुराहरू, छलफलै गरेर पनि धेरै कुरा बिग्रिन सक्छ। त्यसकारण केही केही कुराहरू संसद जस्तो नेपाली जनताको सर्वोच्च प्रतिनिधि संस्था भित्र प्रवेश पाउन लायक हुँदैन। हामीले त्यो भन्यौँ, यो लायक छैन, विचारणीय प्रश्न होइन। र कतिपय कुराहरू तपाईँहरू यसै बुझ्न सक्नुहुन्छ, हामीहरू भनिरहेका छौँ संविधान बनाउने नै शक्ति हौँ हामी, संविधान बनाउने शक्तिहरूले नै भनिरहेका छौँ कि यो चिज गर्न हुँदैन। तर त्यो असहमतिका बावजुद अत्यन्तै उत्तेजक ढङ्गले सरकार पक्ष प्रस्तुत भएको छ। यसको एउटा सिलसिला नै छ। संविधान जारी हुने बखत उत्पात मचाइयो, देशको परिस्थितिलाई तनावग्रस्त बनाइयो, तनावयुक्त बनाइयो, हिंसामय बनाइयो, मारामार गर्ने अवस्था सिर्जना गरियो र त्यसपछि के के घटनाक्रम कसरी गए त्यो तपाईँहरूलाई थाहा छ। अहिले यस संशोधनका नाउँमा फेरि तनावमा प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको होला, कुनै देशको प्रधानमन्त्रीले त्यसरी बोलेको सायद तपाईँहरू अन्यत्र सुन्नुहुन्न। एउटा तानाशाही व्यवस्थाको प्रधानमन्त्रीभन्दा बढी उहाँ बोलिरहनु भएको छ, असत्य, निराधार, झुटा, भ्रामक कुराहरू, र उहाँले उत्तेजना फैलाइरहनु भएको छ। आफ्नो असहमति राख्ने जनतालाई वितण्डाकारी भनिरहनु भएको छ र जनताको शान्तिपूर्ण आग्रहलाई वितण्डाको संज्ञा दिइरहनु भएको छ। यसबीचमा उद्योग वाणिज्य सङ्घ भैरवामा त्यसका उपाध्यक्षमाथि गोली प्रहार, यो प्रदेश नम्बर 5 को पहाड र तराई छुट्याउने कुरा उचित भएन र यो संशोधन प्रस्ताव उपयुक्त छैन भनेर भन्ने कुराको नेतृत्व गर्ने एउटा युवा माथि गोली प्रहार मात्रै भएन, उहाँको हत्या गरियो। त्यसमा सत्तापक्षीय नियत, सत्तापक्षीय सञ्चार माध्यमहरू र तिनले गरिरहेका काम कारबाही र फिजाएका भ्रमहरू यस्तो प्रायोजित देखियो कि त्यो गोली चल्ने बित्तिकैदेखि कहानीहरू सुरु भए। त्यसले देखाउँछ मनसाय के छ भनेर। छानबिन हुनु एउटा कुरा हो, पछि के तथ्य निस्किन्छ बेग्लै कुरा हो, तर पहिलेदेखि एउटा निकालियो, त्यहाँ कहानी सुरु गरियो, एकपछि अर्को कहानीका सिलसिलाहरू। देशको परिस्थितिलाई यस्तो उत्तेजक बनाउन खोजिएको छ, प्रतिपक्षलाई कार्यक्रम गर्न दिन्न, जिल्लामा जान दिन्न, तराईमा जान दिन्न, प्रतिपक्षलाई राजनीति लिएर आफ्ना कुरा भन्न जनताका बिचमा जान दिन्न भनेर सत्ता पक्ष भनिरहेको छ। संसारमा कहीँ यस्तो लोकतन्त्रमा सुन्नुभएको छ तपाईँहरूले? प्रतिपक्षलाई जनताका बिचमा जान दिन्न भनेर सत्ता पक्षले भनिरहेको छ। म सत्ता पक्षलाई सचेत रहन आग्रह गर्न चाहन्छु र म सत्ता पक्षलाई यो उत्तेजक ढङ्गले प्रस्तुत नहुन सचेत गराउन चाहन्छु। सत्तापक्ष सचेत होस्, यसमा सावधानी होस्। यो उत्तेजना, यो अहङ्कार राणाहरूले धान्न सकेन, निरङ्कुश तन्त्रले धान्न सकेन भने अहिलेको प्रणालीभित्र हामी जान दिन्नौँ, कार्यक्रम गर्न दिन्नौँ भन्ने उहाँहरू हामीलाई भनिरहनु भएको छ। संसदमा आउन दिनु पर्यो कुरा भनेर जनताका बिचमा जान दिनु पर्यो कि परेन? जनताका बिचमा जान निषेध गर्न हुन्छ कि हुँदैन? त्यो कुरा पुष्पकमल दाहाल किन बोल्नुहुन्न? प्रतिपक्षले जनताका बिचमा जान पाउँछ कि पाउँदैन आफ्ना कुराहरू भन्न? त्यो त उहाँ उक्साएर हिँड्नुभएको छ। त हामी कुनै आवेश उत्तेजनाले देश बन्छ भन्ने ठान्दैनौँ। हामी आफू पनि आवेश उत्तेजनामा जान चाहँदैनौँ। हामी देशमा समझदारीको वातावरण, सहमतिको वातावरण, सहजतातर्फ अगाडि बढाउँ। संविधान यो अन्तिम सत्य हो भनेको छैन। तपाईँहरूले कतिले कुरा उठाउनु भएको छ, जिज्ञासा राख्नुभएको छ, कतिवटा कुरा हेरफेर गर्नुपर्छ भन्ने तपाईँहरूको पनि आएको छ भनेर। एउटा भन्नुभयो 5वटा प्रदेश अहिले मैले हिजो अस्ति कुन दिन भने भनेर 5वटा प्रदेश मात्रै हुनुपर्छ भने भनेर यो सृजनशीलताका लागि म धन्यवाद भन्न चाहन्छु जसले गरेको छ त्यो रचनात्मकताका लागि। मैले अलिकति भन्न भ्याएको थिएन, आफै कसैले भनिदिनु भयो। खैर, संविधानमा परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने हुनसक्छ औचित्य आवश्यकताका लागि। अघि भर्खर भानुभक्त ढकालजीले भन्नुभयो औचित्य र आवश्यकताका लागि संविधान संशोधनीय, परिवर्तनीय ग्रन्थ हो। संविधान अपरिवर्तनीय त्यस्तो ग्रन्थ होइन। आवश्यकता अनुसार संशोधन हुन सक्छ, साँच्चै देशको हितका लागि, जनताको हितका लागि, लोकतन्त्रको हितका लागि, जनतालाई सबल बनाउनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउन, उनले प्राप्त गरेका अधिकारहरू उपयोग गर्न सजिलो बनाउनका निम्ति, अनुकूलता बनाउनका निम्ति, राज्यबाट पाउने सुविधा सहुलियतहरू प्राप्त गर्न अनुकूलता हुने गरी, विकास निर्माणका लागि सहयोग पुग्ने गरी, राष्ट्रिय एकतामा मद्दत पुग्ने गरी, राष्ट्रलाई सबल बनाउने गरी कुनै ठाउँमा आवश्यकता पर्यो भने त्यो गर्न सकिन्छ, संविधान संशोधन हुन सक्छ। तर यो अहिलेका बुँदाहरू हुन सक्दैनन्, यो छलफल योग्य छैन। जे पनि संसदमा भनेपछि जे पनि ल्याएर छलफल गर्न पाइने, जे पनि ल्याउन पाइन्छ संसदमा। संसदमा के ल्याउन मिल्छ के ल्याउन मिल्दैन भन्ने केही आधारहरू हुन्छ। संसदमा जे पनि बोल्न पाइन्छ, जे पनि छलफल गर्न पाइन्छ, जे पनि विषय राख्न पाइन्छ, त्यस्तो हुँदैन। संसद एउटा गरिमामय र संविधानभित्र रहेर चल्न पर्ने संस्था हो। तर संविधान विपरीत, संविधानले निषेध गरिएका कुराहरूसँग सम्बन्धित विषय हामी भनिरहेका छौँ, अदालतले रोकिराखेको छ, तर मध्यरातमा गएर दर्ता किन गरिन्छ? भोलिपल्ट उज्यालो भएर दर्ता गर्दा के हुन्थ्यो? भोलिपल्ट पनि दिन त आउँथ्यो होला। राति नै गर्नुपर्ने के थियो त्यस्तो हतार?
त्यसभित्र मनसाय उज्यालो थिएन, त्यसकारण अँध्यारैमा गएर गर्नुपर्ने थियो। अब अहिले नेपाली जनताले यस संशोधनका विरुद्ध जुन देशभक्तिको भावना देखाएका छन्, हामी ऐक्यबद्धता जनाउन चाहन्छौँ र सरकारको जुन अनुपयुक्त गलत तरिका छ, उत्तेजक तरिका छ, आवेशयुक्त तरिका छ, त्यो कुराहरूप्रति हामी गम्भीर प्रतिवाद गर्छौँ र त्यो बिल्कुलै अनुपयुक्त हो भनेर हामी त्यसलाई भन्न चाहन्छौँ। यो संविधान सम्मत छैन, अघि नै हाम्रो वक्तव्यमा आइसकेको छ। संविधानले सीमाङ्कन सम्बन्धी प्रश्न प्रादेशिक सभाको गठनभन्दा पछि, चुनाव भइसकेपछि, प्रादेशिक सभा बनिसकेपछि मात्रै त्यस सम्बन्धमा प्रादेशिक सभा समेतको सहमतिमा मात्रै गर्न सकिने कुरा स्पष्ट पारेको छ। फेरि अहिलेका अहिले यो आउन सक्ने नै विषय होइन, यो असंवैधानिक छ। तसर्थ यो प्रावधान, यस प्रावधानलाई फेर्नका निम्ति उहाँहरूले संविधान संशोधन ल्याउनु भएको होइन, यो आवश्यक छ भनेर छलफल गर्नुभएको होइन। र हामीले अलिअलि सुनेका भरमा उहाँहरूले संविधान संशोधनका बारेमा कुन कुन विषयमा के के संशोधन भन्ने कुरा गर्नुभएको होइन, तर सुनेका भरमा पनि हामीले केही भन्यौँ, तर उहाँहरूले त्यसमा त्यसरी ध्यान दिनु भएन र देशलाई द्वन्द्वतर्फ धकेल्ने, तनावयुक्त बनाउने। तपाईँहरू विचार गर्न सक्नुहुन्छ, 5 महिना बिते, केही महिनाभित्र, अब हामीसँग 11 महिना पनि छैन, यति समयभित्र हामीले निर्वाचन गरिसकेनौँ भने संवैधानिक र राजनीतिक सङ्कट आउँछ। अघि तपाईँहरूले जिज्ञासा राख्नुभयो संसदमा अड्किएको छ भनेर, के अड्कियो संसदमा? संसदमा निर्वाचन सम्बन्धी आयोगले प्रतिवेदन बुझाउन खोजेको छ, उहाँहरू प्रतिवेदन बुझिराख्नु भएको छैन, केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले क्षेत्र निर्धारण आयोग बनाउनु भएको छैन, केमा निर्वाचन गराउनुहुन्छ? उहाँहरूले निर्वाचन सम्बन्धी ऐन ल्याउनु भएको छैन, समितिमा भएको समितिमा छलफल गरिराख्नु भएको छैन, कहाँ अल्झिएको छ? उहाँहरूले त्यसलाई एउटा बहानाको रूपमा प्रयोग गर्नुभएको छ र अल्मल्याउन खोज्नु भएको छ। तसर्थ हामी भनिरहेका छौँ कि संसद छलफल गर्ने थलो हो, संसदबाटै समस्याको समाधान निकाल्नुपर्छ। तर त्यसो भनेर राष्ट्रियताकै सवालमा कसैले प्रस्ताव ल्याउने, देशको अस्तित्वकै सवालमा प्रस्ताव ल्याउने, अखण्डताकै सवालमा प्रस्ताव ल्याउने पाइन्छ, छलफल हुन्छ संसदमा त्यस्तो कुरा। असंवैधानिक प्रस्तावहरू दर्ता गर्ने र छलफल गराउने हुन्छ त्यस्तो कुरा। त्यसकारण उहाँहरूको ध्यान केमा छ? उहाँहरूले भन्नुभएको छ विकासमा ध्यान छ। गुरिल्ला ट्रायलको उद्घाटन गरिरहनु भएको छ, ट्रेल कि ट्रायल के अरे गुरिल्ला ट्रेल, गुरिल्ला ट्रेलको उद्घाटन। एउटा घरमा एक दुई दिन कहिले बस्नुभएको थियो अरे, त्यसको ढोकामा रिबिन काट्ने। अब सरकारी खर्चमा त्यो के त्यसलाई सिंहदरबार बनाउनु छोडेर त्यता बनाउने हो क्या हो? त्यो एउटा असफल वास्तविक वितण्डाको इतिहास, त्यसको जय जयकार गान गरेर हिँड्नुभएको छ उहाँहरू। लोकतन्त्रको सम्बन्धमा, संविधान कार्यान्वयनको सम्बन्धमा, देशलाई अगाडि बढाउनु पर्ने सम्बन्धमा, सङ्क्रमणकाल टुङ्ग्याउनु पर्ने सम्बन्धमा उहाँहरूको कुनै रुचि छैन। त्यो तपाईँहरूले देखिरहनु भएको छ। प्रधानमन्त्री हुने बित्तिकै पुष्पकमल दाहालजीले भन्नुभएको थियो म रिबन काटेर हिँड्दिनँ, उद्घाटन गर्दिनँ। अहिले उहाँलाई ठुलो हेलिकप्टर एक झुन्ड मान्छे बोकेर कैँची र सलाई खल्तीमा हालेर कुद्नुभएको छ। उद्घाटन गर्दिनँ म, समय खर्च गर्दिनँ, फाल्दिनँ भन्नुहुन्थ्यो। अहिले के जगाउनु भएको उहाँले? उहाँले फेरि लगाइराख्नु भएको छ, ध्वनि जगाइराख्नु भएको छ।
के को गर्न खोज्नुभयो? अहिलेसम्म उहाँले निर्वाचनको सन्दर्भमा के गर्नुभयो? उहाँ कुनै कुराकानी गरिरहनु भएको छ, प्रतिपक्षसँग संवाद गरिरहनु भएको छ, ललकारिरहनु भएको छ, धम्काइरहनु भएको छ, हप्काइरहनु भएको छ। कसले भनिदिएको छ भने जितिहाल्छ भने संसदमा आयो भने जिताइदिउँला हामी भने होला। त्यही भएर उहाँ दम्ब देखाइरहनु भएको छ। तसर्थ हामी संसदको गरिमा, संसदको मर्यादा, संसदको सफलता, यो संसद अहिलेको रूपान्तरित व्यवस्थापिका संसद हो। यसको निर्वाचन गर्ने प्रयोजनका लागि, सङ्क्रमणकाल टुङ्ग्याउने प्रयोजनका लागि गर्नुपर्ने कानुनी र अन्य त्यस्ता कामहरू सञ्चालन गर्नका लागि यो रूपान्तरित व्यवस्थापिका संसद भएको। यसबाट बनेको यो सरकार अन्तरिम सरकार जस्तो हो। यसले अहिले खास समयभित्र यी कामहरू गर्नुपर्छ, यसको आवश्यकता त्यो हो। त्यसकारण अब म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, हल्ला चलाएका छन्। हिजो पनि एकजनाले मलाई सोधिहाले पत्रकार, महेन्द्रीय पथमा तपाईँ हिँड्नुभएको भन्छन्। मैले भने महेन्द्रको राजा महेन्द्र भनेको म राजा हुन त खोजेको छैन, मलाई कसैले राजा बनाउन पनि खोजेको छैन। महेन्द्रीय पथ भनेको के भन्ने आलोचना गर्नेले पनि राजा बनाउनु पर्छ त भने होइन होला। के महेन्द्रीय पथ? त्यो विषयलाई विषयान्तर गर्ने अनि लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक मागहरू, लोकतान्त्रिक जनताका आकांक्षाहरूलाई एउटा तानाशाहसँग लगेर मिसाइदिएर त्यसलाई अलग ढङ्गले प्रस्तुत गर्न खोज्छ, ती षड्यन्त्र मात्रै हो। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, हामी निर्वाचनको पक्षमा छौँ, निर्वाचन छिटोभन्दा छिटो माग गर्दछौँ, निर्वाचन गरिनुपर्छ। हाम्रो वक्तव्यले पनि त्यही भनेको छ, निर्वाचन हुनुपर्छ र देशलाई संवैधानिक राजनीतिक सङ्कटमा पुग्न दिनु हुँदैन। र एउटा यहाँहरूलाई भनौँ, यो संविधान संशोधन सम्बन्धी जुन प्रस्ताव दर्ता भएको छ, हामीले पहिलेदेखि भनिआएका छौँ, यो प्रस्ताव यो पास पनि हुँदैन, छलफल पनि हुँदैन, संसदमा छलफल गर्न लायक छैन, संविधानले मिल्दैन र यो पास हुने सम्भावना छैन, यो पास हुँदैन। अर्को एउटा कुरा म गम्भीरताका साथ भन्न चाहन्छु, सत्ता पक्ष वा प्रतिपक्ष कोही पनि नेकपा एमालेलाई यहाँ जान दिन्न, उहाँ जान दिन्न, कार्यक्रम गर्न दिन्न जस्ता कुराहरू बन्द गर्नुहोस्, नत्र देशलाई वितण्डामा लान खोज्ने कुरा, हिंसामा लान खोज्ने कुरा, द्वन्द्वमा लान खोज्ने कुरा र निषेधको राजनीति गर्न खोज्ने कुरा नेकपा एमाले मान्दैन र सहँदैन भन्ने कुरा म भन्न चाहन्छु। त्यसले पछि अप्रिय स्थिति नहोस्। सरकार पक्षबाट, सत्ता पक्षबाट यस्तो भइरहेको छ र यस प्रकारका अलोकतान्त्रिक क्रियाकलापहरू भइरहेको छ। यतापट्टि मैले सचेत गराउन चाहन्छु। मलाई लाग्छ सबै साथीहरूका जिज्ञासाहरू यसभित्र समेटिए।